सम्माननीय अध्यक्ष महोदय, म केही समसामयिक विषयमा नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। खास गरेर यति बेला सरकार चाहिँ झन्डै दुई तिहाइको सरकार छ। अस्ति मात्रै, हिजो मात्रै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति भएछ। किनभने अस्ति नेपाली काङ्ग्रेस सभापति सम्माननीय प्रधानमन्त्रीले बोलाएको मिटिङमा नगइसकेपछि अब यो सरकार केही हुन्छ कि भन्ने डरले हिजो बिहान चाहिँ आएर चाहिँ सहमति भएर हिजो नियुक्ति भएको छ। विशेष ढिलै भए पनि धन्यवाद छ। र अर्को कुरा, स्वास्थ्य मन्त्री हाम्रो एउटा युवा स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। मैले यसो चाहिँ 2-3 दिन मैले नेपालका सरकारी अस्पतालमा निहालेर हेर्दाखेरि वीर अस्पताल, टिचिङ अस्पताल, यो चाहिँ तपाईँको लगायतका अस्पतालमा बिहान 4 बजेबाट मान्छेको लाइन लागेको हुन्छ। अहिलेको टेक्नोलोजीको युगमा जुन खालको चाहिँ तपाईँको जनताले सुविधा पाउनु, सुशासनको प्रत्याभूति अहिले जनताले पाएका छैनन्। जो स्वास्थ्य भनेको अनिवार्य नेपाली जनताको अथवा मानव सभ्यताको अग्रिम स्थान हो। स्वास्थ्यमा बिहान 70 वर्षको बुवा आएर 4 बजे लाइन लाग्छ, 9 बजेसम्म लाइन लाग्छ। त्यो अवस्था हेर्दाखेरि म विशेष सरकारले के ध्यान आकर्षण गर्न चाहन्छु त हाम्रो युवा स्वास्थ्य मन्त्रीलाई के ध्यान आकर्षण गर्न चाहन्छु त भन्दाखेरि कम्तीमा अनलाइन सिस्टमबाट टिकट काट्ने सिस्टम बनाएको भए ती चाहिँ वृद्ध बुवाहरू त्यो अस्पतालको लाइनमा लागेर 3-4 घन्टा लाइन लागेर त्यही पनि कसैले न टाइम पाउँदो रहेछन्। टाइम नपाएपछि भोलि बिहान 3 बजे फेरि लाइन लाग्न आउने अवस्था छ। त्यसैले यो स्वास्थ्यमा सिभिल हस्पिटल लगायतका देशैभरिका जुन सङ्घीय सरकारको माताहतमा हस्पिटलहरू छन् ती विवादित छन्। तपाईँको त्यहाँ समयमा एमआरपी लगायत ठुला चाहिँ तपाईँको गर्नु पऱ्यो भने सिटी स्क्यान गर्नु पऱ्यो भनेपछि सरकारी डक्टरले चिट दिएर चाहिँ प्राइभेट उसमा चाहिँ गएर गर्न बाध्य छन्। अरबौँका चाहिँ तपाईँ इक्विपमेन्टहरू खरिदिएका छन्, ती चाहिँ कामविहीन भएर भत्किएका छन्। र अहिले भर्खरै मैले अघि सुने त्यो चाहिँ तपाईँको यो डाक्टर महावीर पुनलाई मर्मत गर्न दिएको रहेछ। मैले यो स्वास्थ्यको बारेमा राखेँ। र अर्कोतिर कर्णाली प्रदेश चाहिँ तपाईँको जल विद्युत को अपार सम्पदा भएको ठाउँ हो। तर कर्णालीमा यो अप्पर कर्णाली करिब 15 वर्ष भयो। अस्ति भर्खरै त्यसले चाहिँ तपाईँको आर्थिक जुटाउन नसकेर अहिले सामान्य प्रधानमन्त्री चाइना जानुभन्दा एक दिन अगाडि फेरि चाहिँ तपाईँको जीएमआर कम्पनी र भारतको विद्युत कम्पनी लगायत सतलज कम्पनीसित सम्झौता गरेर फेरि बनाउने भन्ने छ। 15-15 वर्षसम्म त्यो चाहिँ तपाईँको सबैभन्दा सस्तो जलविद्युत आयोजना अहिलेसम्म त्यो जलविद्युत आयोजना निर्माण हुन नसक्नु भनेको योभन्दा चाहिँ तपाईँको लाजमर्दो विषय र कर्णालीवासीको समग्र चाहिँ विकासको जुन सपना त्यो पुरा हुन सकेको छैन। र त्यस्तै वेतन कर्णाली छ। वेतन कर्णाली करिब 72 सालदेखि सुरु भएको वेतन कर्णाली 420 मेगावाटको वेतन कर्णालीको टोटल त्यसको डिपिआर पनि सम्पन्न भइसक्यो। त्यसको लाइसेन्स दिने भनेर एक वर्ष अगाडि चाहिँ तपाईँको सूचना पनि प्रकाशित भइसक्यो। तर विद्युत विकास विभागले के भनेको छ त भन्दाखेरि त्यही अप्पर कर्णालीले त्यो अलिकति अप्पर कर्णालीको छेउमा त्यो पर्यो भनेर चाहिँ त्यो अप्पर कर्णालीले फेरि त्यो वेतन कर्णालीलाई रोक्ने काम भएको छ। त्यहाँ करिब 1800 जमिनहरू 4-5 वर्षदेखि चाहिँ तपाईँको जनताका जमिनहरू फुक्का गरेको छैन, मालपोत कार्यालयले रोक्का राखेको छ। त्यसको मुआवजा त्यहाँ दिनुपर्ने, जनतालाई मुआवजा दिनुपर्ने, त्यो मुआवजाको पनि फुक्का गरेको छैन। म विशेष गरेर नेपाल सरकारको के र ऊर्जा मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु कि त्यो समयमा त्यो जनताको मुआवजा न उनले चाहिँ तपाईँको धितो राख्नु पाएको छ, न कुनै केही अर्को गर्न पाएको छ, अल्पत्र परेर चाहिँ त्यो मुआवजा अहिलेसम्म पाएको छैन। त्यसैले वेतन कर्णाली लगायतका थुप्रै जलविद्युत आयोजनाहरू छिटोभन्दा छिटो सञ्चालन गर्नको लागि अस्ति मात्रै एउटा जगदुल्ला हाइड्रो पावरको ठेक्का भयो। तपाईँ हामी सबैलाई थाहा छ, मान्य सदस्यहरूलाई मिडियादेखि लिएर प्रतिनिधि सभादेखि राष्ट्रिय सभामा ठुलो हङ्गामा भयो कि अरबौँको चाहिँ तपाईँको चलखेल गरेर त्यो चाहिँ जगदुल्ला हाइड्रो पावर पनि रोक्ने काम भयो। यद्यपि अहिले चाहिँ त्यो फेरि चाहिँ तपाईँको टेन्डर गरेर जुन सम्बन्धित निकायलाई दियो भन्ने छ। म विशेष अर्कोतिर अर्को के भन्न चाहन्छु त भन्दाखेरि जुन खालको यो सरकारले दुई तिहाइको सरकारलाई एउटा सुशासन र भ्रष्टाचार विरुद्धको अभियानमा सहभागिता जसरी त्यसलाई चाहिँ निर्मूल जसरी पार्नु पर्थ्यो। न्यायपालिका र कार्यपालिका भनेको राज्यका एकअर्काका परिपूरक हुन्, तर आज न्यायपालिकाको प्रधान न्यायाधीश नियुक्ति गरेको 9 महिना भयो, यो सरकार चलेको 10 महिना 11 महिना भयो, तर 4 जना सर्वोच्च अदालतका न्यायाधीशहरू खाली छन्, 26वटा चाहिँ तपाईँको उच्च अदालतका न्यायाधीश खाली छन्, 5वटा चाहिँ जिल्ला अदालतका न्यायाधीश खाली छन्, 25,000 मुद्दाहरू सर्वोच्च अदालतमा बसेका छन्। 10 वर्षदेखि चाहिँ तपाईँको त्यो जनताले न्याय पाएका छैनन्, तर त्यो न्याय परिषद पनि बस्दैन। अझ त त्यो संवैधानिक परिषद अहिले चाहिँ तपाईँको विधेयक ल्याएको छ। यहाँ संवैधानिक परिषदले विधेयक संशोधन गरेर ल्याएर चाहिँ तपाईँको आफू अनुकूलतामा त्यो चाहिँ तपाईँको संवैधानिक अङ्गका मान्छेहरू नियुक्ति गर्ने चाहिँ प्रपञ्चतिर राज्य लागेको छ। त्यसैले यो जनताले न्याय पाउने, न्यायालयबाट न्याय समयमा नपाउँदाखेरि प्रताडित भएका छन्। त्यसैले म विशेष ध्यानाकर्षण गर्न चाहन्छु सङ्घीय सरकार र सम्माननीय सर्वोच्च अदालतको कि समयमै तपाईँका न्यायाधीशहरू नियुक्ति गरेर जनतालाई सर्वसुलभ न्यायको प्रत्याभूति दिनको लागि म विशेष आग्रह गर्न चाहन्छु। र अर्कोतिर नामखा गाउँपालिकामा आज 6 दिन भएछ बाढी हिम पहिरो गएर 18 जना घर परिवारको विस्थापित भएका छन्। राज्य अहिले त्यहाँसम्म पुगेको छैन। राज्यले जुन खालको चाहिँ तपाईँको त्यहाँ सहयोग गर्नुपर्ने थियो, अहिलेसम्म आज मात्रै भर्खरै चाहिँ तपाईँको गृह मन्त्रालयबाट त्यहाँ जाँदैछ भन्ने सुनेको छु। मान्छे त्रिपालमा बसेका छन्, मान्छे विद्यालयको स्कुलमा बसेका छन्। त्यसैले त्यो उच्च हिमाली भेगबाट आएको जुन त्यो हिमपहिरोबाट विस्थापित भएका जनतालाई विशेष गरेर छिटोभन्दा छिटो त्यसको राहत उपलब्ध गराउनको लागि म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्कोतिर जुन खालको यो सरकारले राज्यलाई अब केही समयपछि बजेट आउँदैछ, 15 गते बजेट विनियोजन हुँदैछ। हामीले नीति तथा कार्यक्रममा पनि छलफल गऱ्यौँ, सिद्धान्त र प्राथमिकतामा पनि छलफल गऱ्यौँ, त्यसको एक क पनि केही पनि चेन्ज भएन। तर पनि समग्र रूपमा देशको विकासको लागि देशलाई चाहिँ समग्र रूपमा यो सरकारले सङ्घीय यो जुन छ बहुमत, दुई तिहाईको बहुमतको सरकारले सबैलाई अटाउने गरेर देशको समग्र विकासको लागि निष्पक्ष ढङ्गले बजेट ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु। र अब गणतन्त्रको व्याख्या अघि हाम्रो एकजना मान्यजीले सपाट तरिकाले राख्नुभयो। साँच्चै हामी हिजो जङ्गल र बाट गणतन्त्र ल्याउनको लागि आइदिनु पर्यो, तपाईँहरूले हामीले बचाइदिनु पर्यो भनेर आग्रह गर्दाखेरि हामी पनि आयौँ।
मान्य सदस्य जयन्ती देवी राई, समय 12 मिनट। यसपछि मान्य सदस्य पूजा चौधरी।